म हुँ जय प्रधान र म छु अहिले एउटा ऐतिहासिक ठाउँमा। कुन ऐतिहासिक ठाउँ हो त यो? चोबार। किन भन्दाखेरि यही स्थल हो जहाँ मञ्जुश्रीले पहाड काटेका थिए र यो ऐतिहासिक ठाउँमा बसेर मेरो पछाडि जुन गाडी छ, जुन चाहिँ रहेको छ टाटा पञ्च ईभी, हामीले आज समीक्षा गर्नेछौँ कि यसले इतिहास रच्छ कि रच्दैन त भनेर। टाटा पञ्च ईभी, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 190 मिलिमिटर रहेको छ र हामीले 190 मिलिमिटरले कहाँसम्मको चुनौती खेप्न सक्छ भनेर केही एक्सपेरिमेन्ट गऱ्यौँ र त्यो क्रममा हामीले यो गाडीलाई हिलोमा पनि कुदायौँ, ढुङ्गै ढुङ्गा भएको बाटोमा पनि कुदायौँ र यस्तो ठाउँमा पनि कुदायौँ जहाँ चाहिँ यो गाडी तेर्सिएको समेत थियो केही समयलाई र त्यति बेला पनि यो गाडीको सतह भने कतै पनि छोएन। यो गाडीले मजाले ड्राइभिङ एक्सपिरियन्स मलाई प्रदान गर्यो र म सेफ पनि फिल गरिरहेको थिएँ भित्र बसेर। हो, म सतर्क थिएँ, हो, मैले बाटो औँलाइ पनि राखेका थिएँ कहाँ राम्रो छ कहाँ नराम्रो छ, गाडी कतै छोला नछोला भनेर। तर त्यस्तो हुँदाहुँदै पनि यो गाडीले मजाले पिकअप पनि लियो, कन्ट्रोल पनि राम्रो थियो हैन, स्टियरिङ पनि मजाको कन्ट्रोलमै थिएँ, सिटिङ पोजिसन पनि राम्रै थियो। अल इन अल मलाई चाहिँ यसको ग्राउन्ड क्लियरेन्स मात्र नभइकन यसको सस्पेन्सन पनि एकदमै राम्रो लागेको छ। लचकदार छ सस्पेन्सन, स्टिफ छैन र तपाईँलाई चाहिँ तपाईँको गन्तव्यसम्म यदि अफ रोडले पुर्याउँछ भने this is probably the car for you. Tata Punch इभीमा छौँ र चोबारको अफ रोड बाटोमा हामीले कुदाइरहेका छौँ। And we are the first one to lay hands upon this car, hands and legs actually. है, अफ रोडमा गइरहेछौँ, दिलीप सर त्यहाँ खिचिराख्नु भएको छ होइन। सो हामीहरू बिस्तारै यो गाडीलाई निहाल्दै अगाडि बढाउँदैछौँ। सस्पेन्सन राम्रो रहेको छ, त्यो अनुभव मलाई भइसक्यो। मजाले गइरहेछौँ। ओ my God, बाटो त दरिद्र रहेछ त यार। यात्रा कस्तो भयो त भनेर सोध्नुहुन्छ भने देख्न सक्नुहुन्छ कस्तो भयो भनेर। तर खुसीको कुरा के छ भन्दाखेरि गाडी सकुशल छ, म सकुशल छु, मेरा तिनजना मित्रहरू सकुशल छन् र अनुभव राम्रो छ। सोरुमबाट निकाल्ने बेला गाडी चाहिँ सम्म बाटो थियो, मजाको पिच बाटो। अलि टाढा पुग्यौँ, त्यसपछि सहरको बाटोबाट अलि टाढा पुग्दा पुग्दै बाटो पनि फराकिलो हुन थाल्यो। त्यति बेला नि रमाइलो थियो। त्यसपछि यो नदी किनार देखियो, ल यतातिर जाउँ भन्ने निर्णय भयो र यो निर्णयलाई हजुर आत्मसात गर्दै हामीले यहाँको बाटो थाहा थिएन हामीलाई, गन्तव्य थाहा थियो। अब मजा पनि यात्रामा छन् भन्छन्। सो हामीहरूले यो यात्रा छिचोल्दै हेर्दै कहाँ कहाँ के के छ हेर्ने आउने क्रममा उकालो ओह्रालो साँगुरोभन्दा साँगुरो बाटो पनि होइन, जस गाडी चाहिँ अट्दो रहेछ यो बाटोमा भन्ने कुरो चाल पनि पायौँ। र यो क्रममा हामीले अफ रोडको मजा चाहिँ साह्रै नै लियौँ। किन भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ गाडी जति राम्रो देखिन्थ्यो चिटिक्क पर्दाखेरि हिलो हुँदाखेरि पनि सायद फरक नपर्या हो कि जस्तो चाहिँ अनुभूति भएको छ। अब कुरा गरौँ यो गाडीको लुक्सको बारे होइन, जुन चाहिँ हामीलाई हेर्दाखेरि गजब लागेको थियो। सोरुममा हेर्दाखेरि तिनवटा रङ थिए, एउटा सेतो, एउटा ग्रे, एउटा रातो होइन त। मलाई चाहिँ पर्सनली सेतो गजबै लागेको थियो र यो चाहिँ पाँचवटा विभिन्न रङमा छन्, अर्थात् तपाईँले छानी छानिकन हजुर रोज्न सक्नुहुन्छ। तपाईँले जस्तो देख्न सक्नुहुन्छ यो गाडी चाहिँ कम्प्लिटली डिफ्रेन्ट लुकमा आएको छ होइन। Tata Nexon EV, Tata Nexon EV Max, Tata Nexon dark version र साथसाथै टियागो भन्दा त भिन्दै हुने नै भयो। गाडी कम्प्याक्ट एसयुभी रहेको छ र सानो सानो बाटोमा पनि जुन हामीले कुदायौँ यति आनन्दका साथ कुदाएका छौँ, यो गाडी मजाले फिट हुन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको यो गाडीमा सस्पेन्सन चाहिँ एकदमै राम्रो लागेको छ मलाई। र अब यसको अगाडिको भागको कुरा गरौँ हामी टाटा पञ्च इभीको बारे भन्दाखेरि यो तपाईँले इन्फिनिटी डिआरएल पाउनुहुन्छ यहाँ, अर्थात् यो मजाले तपाईँको जुन बेला नि गाडी अन हुन्छ र ड्राइभ मोडमा हुन्छ यो बलिराख्छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँले गाडी चार्जमा राख्नुभयो यो गाडी, त्यही अनुसारको इन्डिकेसन देखाउँछ यो डिआरएलले। जति तपाईँले चार्जमा राख्दाखेरि जति यो गाडी चार्ज हुँदै जान्छ यहाँदेखि तपाईँको गाडी ल है कति चार्ज भयो भन्ने आङ्कलन तपाईँले गर्न सक्नुहुन्छ। र अर्को भिन्दै कुरो चाहिँ के छ भन्दाखेरि अरू बेला चाहिँ टाटाको गाडीहरूमा तपाईँले चार्जिङ पोइन्ट कहाँतिर पाउनुहुन्थ्यो भन्दाखेरि पछिल्लो भागमा पाउनुहुन्थ्यो, तर यसपालि के सुधारै भन्न चाहन्छु यो चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। र त्यति मात्र नभइकन यदि तपाईँले एकदमै ध्यान दिएर हेर्नुभयो भने टाटाको एम्ब्लेम हजुर परिवर्तन भएको छ। अरू बेला तपाईँले स्टिलमा पाउनुहुन्थ्यो भने अहिले ग्रिल नै वरिपरि सेतो छ र टाटा टी भनेर चाहिँ सेतो र कालोमा तपाईँले पाउन सक्नुहुन्छ। र अगाडि हेर्ने हो भने तपाईँले यसमा हजुर फ्रन्ट क्यामेरा पनि पाउन सक्नुहुन्छ, जसको क्वालिटी मलाई राम्रो लागेको छ। इनफ्याक्ट तपाईँलाई जानकारी दिउँ, यो गाडीमा 360 डिग्री क्यामेरा रहेको छ। तपाईँले 2D 3D image जुनसुकै मिलाएर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको नम्बर प्लेट जानु भयो, ग्रिल सिम्पल रहेको छ जस्तो देख्न सक्नुहुन्छ, हार्ड प्लास्टिक रहेको छ होइन। सो यहाँ चाहिँ तपाईँको हेडलाइट्सहरू रहे, फग लाइट्सहरू रहे, which is apparently very powerful. अब मैले आफै चाहिँ साँझ चलाएको छुइनँ होइन, तर मैले बाँकी यताउता जानकारी लिँदाखेरि चाहिँ साँझ पनि यसको लाइट चाहिँ गजब छ भनेर सुनेको छु। अब साइडको कुरा गर्ने हो भने चाहिँ हिलो लागेको छ ए होइन, किनकि बाटो पनि त्यस्तै लागेको छौँ होइन त। सो यसमा हामीहरूले देख्न सक्छौँ यहाँ इभी भनेर दिएको छ होइन। सो साइड लाइट चाहिँ यता र यता हुने गर्छ। यो गाडीको रोड प्रेजेन्स राम्रो छ। सो यहाँतिर आउँदाखेरि चाहिँ अब हामीले देख्न सक्छौँ 16 इन्चको टायर रहेका छन् चारैतर्फ र चारैतर्फ डिस्क ब्रेक जडित यी टायर्सहरू रहेका छन्। र टायर्सको बारे कुरा गर्दाखेरि यो चाहिँ गाडी अपोलो टायर्स सहित आएको छ। र तपाईँहरूलाई राम्रो टायरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि इभीमा तपाईँको रेन्जमा पनि फरक पर्दछ। र यही भन्दै अब हामीहरू जान्छौँ यहाँ साइडमा। वेल, साइड मिरर यो रहेको छ, तपाईँको अटोमेटिक रहेको छ यो साइड मिरर, तपाईँको मजाले क्लोज इन पनि हुन्छ र ओपन अप पनि मजाले हुन्छ। र यसमा चाहिँ तपाईँले साइड लाइट पनि भेटाउन सक्नुहुन्छ र हजुर साइड क्यामेरा पनि यता रहेको छ। दायाँ साइडको यता रह्यो, बायाँ साइडको उता रह्यो। अब यहाँ यो डोर ह्यान्डल रहेको छ होइन, रातो रङको। अब तपाईँले एउटा रमाइलो पाटो चाहिँ पछाडिको ढोका कसरी खोल्ने यार, ह्यान्डलै छैन त। अब चाइनिजहरूले नल्याएका कुरा पनि इन्डियनहरूले लिएर आउनु थाले कि होइन, के रहेछ भन्दाखेरि यहाँ चाहिँ यो ढोका यसरी समात्ने हो र यसरी खोल्ने हो। यहाँ क्लिप रहेको छ एउटा, यो हात जान्छ मजाले। ल यसरी बन्द गर्दा नि हात च्यापिने डर चाहिँ छैन होइन। अलराइट, सो अब कुरा गरौँ हामीले यसको पछिल्लो भागको। पछिल्लो भन्दा पनि म माथिल्लो भागतिर जान चाहेँ होइन। यसमा चाहिँ रुफ रेल्स रहेका छन् दुई ठाउँमा र साथसाथै तपाईँको यहाँ शार्क फिन एन्टिना रहेको छ। तपाईँले सनरुफ पनि पाउन सक्नुहुन्छ यो गाडीमा। अब यो पछिल्लो भागमा आउँदाखेरि यहाँ टेल ल्याम्प यता पनि रहेको छ, टेल ल्याम्प्सहरू यता पनि रहेका छन्, जसले गर्दाखेरि तपाईँले ब्रेक हान्ने बेला सबैजनालाई तिनै भागबाट सतर्क जान्छ तपाईँले ब्रेक दबाउनु भयो भनेर। र साथसाथै यता साइड लाइट्सहरू रहेका छन्, रिभर्स लाइट रहेका छन् र यसमा चाहिँ तपाईँले रिभर्स वाइपर पनि पाउन सक्नुहुन्छ र डिफगर्सहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यता रहेको छ टाटाको एम्ब्लेम, ठ्याक्क त्यसको तल रहेको छ तपाईँको रिभर्स क्यामेरा होइन। त्यसपछि गएर यहाँ चाहिँ लाउड एन्ड प्राउड तरिकाले के लेखिएको छ भन्दाखेरि PUNCH.EV, अर्थात् पञ्च इभी, पञ्च आइसीमा पनि छ, पञ्च इभीमा पनि छ। सो तपाईँले पछाडिबाट हेर्दाखेरि त अलमोस्ट सेमै छ। हेर्नुहोस् आइसी र इभी कसरी थाहा पाउने हो भन्दाखेरि कि त एक्जस्ट पाइप हेर्नु पऱ्यो, साइलेन्सर छैन यसमा किनकि इभी हो। त्यसैले अर्को कुरो थाहा पाउने चाहिँ यो जुन चाहिँ लेखिएको छ त्यो हेरेर पनि थाहा पाउन सक्यो। बम्पर चाहिँ मजाको ठुलो स्पेसियस दिएको छ यहाँ र सेन्सर्सहरू पनि दिएका छन् जुन इफेक्टिभ थिए बाई the way.
सेन्सर्सहरू निकै नै इफेक्टिभ थिए यो गाडीको। कतै केही ठोकिन लाग्दाखेरि अथवा केही अब्जेक्टहरू नजिकै आउँदाखेरि पनि हामीले धेरै नै रिभर्स फरवर्ड गऱ्यौँ यो गाडी होइन। अब यसमा चाहिँ अर्को ग्रिलहरू यता दिएका छन्, रिफ्लेक्टर्सहरू दिएका छन्, थप केही अब रकेट डिजाइनको लागि होला यसरी डिजाइन्सहरू पनि दिएका छन्। वेल, मौसम चाहिँ एकदमै रमणीय रहेको छ र अलिअलि पानी पर्ला जस्तो पनि लागिरहेको छ, घाम पनि मजाले लागिरहेको छ। र यो वाइपर चाहिँ तपाईँको रेन सेन्सिङ वाइपर रहेको छ, अगाडि पछाडि दुइटै। सो अब म यो बुट खोल्न गइरहेको छु। 366 लिटरको चाहिँ बुट स्पेस रहेको छ। अहिले हामीले सुटिङ आउने क्रममा यो हाम्रो ब्यागदेखि लिएर यी आदि इत्यादि सामग्रीहरू चाहिँ यहाँ राखेका छौँ। चार्जर तपाईँलाई आउँछ सँगसँगै होइन। त्यसपछि गएर यसमा स्पेयर टायरको चाहिँ प्रावधान रहेको छैन। यो गाडीमा तपाईँले 366 लिटरको बुट स्पेस प्राप्त गर्नु सक्नुभयो र वेल मजाले एउटा ठुलो सुटकेस चाहिँ अट्दो हो। ओके, सो यो चाहिँ रहेको छ टाटा पञ्च ईभी र यो चाहिँ किन पञ्ची छ भन्दाखेरि तपाईँहरूलाई जनाउँ, टाटाले चाहिँ पहिलोचोटि आफ्नै ईभी प्लेटफर्ममा यो गाडी बनाइएको हो। अब चाहिँ म निम्त्याउँदैछु टाटा सिप्रदीका प्रतिनिधिलाई, उहाँले चाहिँ बुझाउनुहुन्छ यो गाडीको विस्तृत रूपमा के कस्तो रहेछ भनेर। सुन सर प्लिज, सन्चै हुनुहुन्छ सर?
ठिक छ सर।
तपाईँसँग भेटघाट टाटा टियागोको लन्चको समयमा भएको थियो होइन। अब फेरि आएर तपाईँहरूले टाटा पञ्च ईभी लन्च गर्दै हुनुहुन्छ, टाटा टियागो ईभी नै थियो होइन त? सो सर तपाईँको परिचय फेरि एकचोटि हाम्रा दर्शकलाई।
हेलो नमस्ते, म चाहिँ सुजन कार्की, सिप्रदीमा विगत 8 वर्षदेखि कार्यरत छु र इभीको इन्चार्जको रूपमा कार्यरत छु।
पञ्च भन्ने बित्तिकै, पञ्च ईभी भन्ने बित्तिकै यो चाहिँ टाटाले आफ्नो छुट्टै डेडिकेटेड ईभी प्लेटफर्ममा बनाउन थालिएको गाडी भनेर चिनिएको छ। के चाहिँ फरक छ सर यो र बाँकी इभीहरूमा हाम्रै टाटाकोमा?
यस्तो छ, टाटाले विगतमा गरिरहेको चाहिँ हजुरको जस्तो आफ्नो पहिल्यै चलिरहेको प्रडक्टहरूलाई कन्टिन्यू गरिरहेको थियो। जस्तो हुन त नाम त यो पनि पञ्च भनेर पुरानो आइस प्लेटफर्मबाटै सुरु भएको हो।
हजुर।
अब यसमा चाहिँ विशेष गरी प्लेटफर्म चेन्ज गर्दा चाहिँ अझ यो पहिला हुनेभन्दा चाहिँ अझ इफिसियन्ट भएको छ। मेन चाहिँ प्लेटफर्मले चाहिँ इफिसियन्सीमा हेल्प गरेको छ भनेको जुन यसले इफिसियन्सी पहिला डेलिभर गर्थ्यो त्यो अझ बेटर भएको छ।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ आफू पनि गाडीमा बस्दाखेरि अनुभव के भयो सर? गाडी कस्तो रहेछ, के रहेछ? हामीले यो साँगुरो बाटोमा पनि लिएर आयौँ।
हजुर, यस्तो छ, अब टाटाको गाडीहरू हेर्नुहुन्छ भने जहिले पनि नेपाली तथा इन्डियन टेरेन रोडको लागि सुइटेबल हुन्छ। कज इन्डियन टेरेन्सको रोडहरू हेर्नुहुन्छ भने लगभग नेपालसँग मिल्दोजुल्दो हुन्छ। अब सो that हामीले कति ठाउँमा हामी कन्फिडेन्स नभएको ठाउँमा पनि गाडी लिएर आउँदाखेरि चाहिँ मजासँग आयो, यहाँसम्म ट्राभल गर्न पुग्यो। त्यो बिचमा हामीले न्यारो रोड्सहरू ट्राभल गरेर आयौँ, हिलो रोड्सहरू। अब अहिले पनि गाडीको कन्डिसन हेर्न सक्नुहुन्छ, सायदै अरू गाडी भइदिए यहाँसम्म आउनु पोसिबल पनि हुन्थेन होला अथवा यहाँसम्म सुट गर्न पोसिबल पनि हुन्थेन होला।
साइज हेर्दाखेरि त यो गाडी बाहेक अर्को गाडी चाहिँ गाह्रै हुन्थ्यो जस्तो छ त्यहाँ त्यो बाटोबाट लिएर आउनुमा होइन, कि योभन्दा सानो हुनु पर्यो?
अब नेपालको बाटोहरू हेर्नुहुन्छ, अधिकांश बाटोहरू त्यस्तै नै छन्। अब साँगुरो बाटो प्लस सार्प टर्नहरू हुने त्यो भएको भएर अझ पनि हेर्नुहुन्छ भने अझ नेक्सनहरूको साइजभन्दा अझ कम्प्याक्ट भएको भएर अझ सुइटेबल भयो, प्लस क्लियरेन्सहरू पनि बेस्ट नै छ आफ्नो क्लासमा।
सर अब यो गाडी दुईवटा भेरिएन्टमा आउँदो रहेछन्, यो चाहिँ हामीले टप भेरिएन्ट लिएर आयौँ। टप भेरिएन्ट र बेस भेरिएन्टमा चाहिँ के के फरक छन् सर?
हामीले चाहिँ सबै गाडीहरू टप भेरिएन्ट नै लिएर आएको छौँ, खालि फिचर्सहरू मात्रै कम हो।
ओके, अलराइट,
किनभने हामीले आफ्टर मार्केटको एसेसरिज हाल्नलाई त्यति प्रोत्साहन गर्दैनौँ, त्यो चाहिँ सुइटेबल नहुने र आफ्टर मार्केटको एसेसरिज हाल्दा वारेन्टी जस्ता इस्युजहरू आइरहने भएको भएर हामीले चाहिँ टप अप्सन, खालि फिचर्स मात्रै कम हुन्छ, त्यो पनि फुल अप्सन नै हुन्छ।
ओके,
खालि मेजर चेन्जेसहरू हेर्नुहुन्छ भने त्यसमा हजुरको भेन्टिलेटेड सिट आउँदैन होइन। अब यसमा चाहिँ भेन्टिलेटेड सिट आयो, यो बोथ भेन्टिलेटेड सिट भयो,
दुइटै भेन्टिलेटेड सिट हुन्छ सर अगाडिका, भनेको तपाईँको सिट कुलिङ हुने भयो, वार्म हुन्छ कि हुँदैन?
सिट कुलिङ हुने भयो, हजुर वार्म हुँदैन, यो कुलिङ मात्रै हुन्छ।
वार्म हुँदैन। ओके,
प्लस अब अहिलेको हिसाबमा सबभन्दा ग्राहकले रोजाइ गर्ने 360 क्यामेरा, 360 क्यामेरा भएसँगै अब यसमा चाहिँ अब अहिलेको सबभन्दा रोजाइको विषय यहाँको न्यारो रोड्सहरूमा ट्राभल गर्नको लागि एकदमै सजिलो हुन्छ। प्लस हजुरको ब्लाइन्ड स्पट भ्यू मोनिटर, अब हिजोको दिनमा ब्लाइन्ड स्पटहरू नदेखिने एक्सिडेन्टल रेकर्डहरू बढी हुन्थ्यो भने अब ब्लाइन्ड स्पट क्यामेरा भइसके पछाडि त्यो स्पटहरू इजिली देखिने, क्यामेराले असिस्ट गर्ने भएर अझ सजिलो भनेको एक्सिडेन्टल इम्प्याक्टहरूमा अझ कम भयो। अब मेजर चेन्जेसहरू, नोटिसेबल चेन्जेसहरू छन्, त्यो बाइकको अरू पनि चेन्जेसहरू छन्।
सर अब यो गाडीको मोटर क्यापासिटी कुरा गर्दाखेरि चाहिँ कति छ?
अब मोटर क्यापेसिटी चाहिँ यस्तो 90 किलोवाटको क्यापेसिटी भयो, दुईवटा मा आउँछ, तर नेपालमा चाहिँ हामीले 90 किलोवाट मात्र लिएर आइरहेको छौँ।
90 किलो। अनि यसको ब्याट्रीको क्यापासिटीको बारे कुरा गर्ने हो भने?
ब्याट्री क्यापेसिटी चाहिँ अहिलेको लागि हामीले 35 किलोवाटको ब्याट्री लिएर आएको छौँ, तर इन्डियामा चाहिँ हजुरको 25 किलोवाटको पनि अभाइलेबल छ।
35 किलो।
प्रोभाब्ली हामी 35 किलोवाट मात्रै।
अनि यसलाई चार्ज गर्नलाई कति समय लाग्छ सर?
अब यसमा चाहिँ हजुरको तिनवटा चार्जिङ अप्सन छ है। अब एउटा हजुरको 3.3 जुन हामीले नर्मल गाडीसँगै प्रोभाइड गर्छौँ, त्यसले चाहिँ हजुरको 13.5 आवर्समा चार्ज हुने भयो, 0 to 100 13.5 आवर्समा हुने भयो।
13.5, 0 to 100।
अर्को भनेको 7 किलोवाटको अप्सन भयो, 7.2 किलोवाटको, त्यो चाहिँ एज एन एडिसनल किन्न सकिन्छ, हाम्रो सर्भिस सेन्टरहरूबाट अभाइलेबल छ। त्यसले गर्दाखेरि चाहिँ हजुरको लगभग 5 आवर्सको भयो। अनि अर्को भनेको चाहिँ फास्ट डिसी चार्जिङ छ, त्यसले चाहिँ लगभग 1 आवरमा हजुरको फुल चार्ज हुन्छ।
फास्ट डिसी चार्जिङ भन्ने सर, यसको क्यापासिटी चाहिँ कतिसम्म यसले लिन्छ यो
अब इन्टेक चाहिँ यसले 25 किलोवाटसम्मको लिने भयो, भनेको अलमोस्ट हजुरको 1 आवर भनेको अब जेरो नै छ भने त अलिकति 1 आवर 10देखि 15 मिनट लाग्ने भयो।
25 किलोवाट? ओके सर, अब यो गाडीको रेन्जको कुरा गरौँ। यो गाडीले रेन्ज चाहिँ कति दिन्छ त?
अब यस्तो छ, यसको रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ अब सर्टिफाइड रेन्ज चाहिँ 400 प्लस भए पनि हामीले प्र्याक्टिकल रेन्ज चाहिँ 270 to 290 भनेको छौँ।
वाउ,
कस्टमरलाई कन्भे गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबमा गर्छौँ, किनभने हामीले नेक्सनको टाइममा पनि हामी आफैले प्र्याक्टिकल रेन्जहरू हेरेर नेपालको रोडहरूमा टेस्ट गरेपछि मात्रै अनि बल्ल यहाँको एक्चुअल रेन्ज के हुन्छ भनेर यसको पनि हामी अलरेडी टेस्टमा पनि छौँ र टेस्ट गर्दैछौँ। त्यो हामीले एभरेज पाएको भने 270 to 290सम्मको छ।
त्यति कन्फिडेन्टली र त्यति खुला रूपले तपाईँले भनिदिनु भएको छ, जुन चाहिँ कम्पनीले 400 भनिरहेको छ, तर हाम्रो देश र हाम्रो भूभागमा चाहिँ 270देखि 290 होइन त ठ्याक्कै। ओराइट सर, अब चाहिँ यो गाडीमा चाहिँ सर होइन, तपाईँलाई मनपर्ने फिचर चाहिँ के छ यसमा?
अब मैले यसमा सबभन्दा इन्जोय गर्ने भनेको हजुरको 360 क्यामेरा नै भयो। त्यस पछाडि अब अहिलेको हिसाबमा हेर्नुहुन्छ भने जस्तो नयाँ जुन एसयुभी, प्योर एसयुभी प्लेटफर्ममा यो डिजाइन छ, डिजाइन पनि यसको राम्रो छ, किनभने हिजोको दिनमा अलिकति कन्टेम्पोरेरी डिजाइन हुन्थ्यो भने यसलाई चाहिँ प्योर एसयुभी प्लेटफर्ममा बनाएको छ। अबको हेर्नुहुन्छ भने सबै प्रडक्टहरू नै यही प्लेटफर्ममा आइरहेछ।
यसमा नि हार्मन कार्डनकै स्पिकर्सहरू हुन्।
स्पिकर छ,
अनि यसमा तपाईँको Android Auto, Google CarPlay, like everything,
everything available छ। प्लस यसमा चाहिँ वायरलेस आउने भयो, Google Apple CarPlay
Apple CarPlay, Google CarPlay होइन, एप्पल कारप्ले।
र एन्ड्रोइड अटो चाहिँ वायरलेस भयो।
वाउ। अनि एसी भेन्ट्सहरू कतिवटा छन् सर?
अब एसी भेन्ट चाहिँ यसको जस्तो सेन्टर कन्सोलमा एउटा भयो, साइड साइडमा दुईवटा हुन्छ। रियरको लागि चाहिँ एसी भेन्ट दिएको छैन, किनभने कम्प्याक्ट कार छ, यसको कुलिङहरू एकदमै राम्रो छ, सो that यहाँको टेम्परेचरको लागि इनफ नै हुन्छ,
यसो पछाडि चाहिँ अगाडिकोले नै काम गर्ने भयो।
काम गर्छ।
राइट, सो यसमा स्पिकर्सहरू कतिवटा छन् त सर?
यसमा चाहिँ चारवटा स्पिकर्स भयो, प्लस 2 ट्विटर्स हुन्छ, सो that अब हार्मनको म्युजिक सिस्टम भनेपछि अलरेडी रिनाउन्ड कम्पनी हो, सो बेस्ट इन क्लास नै हुन्छ।
एयरब्याग्सहरू कतिवटा छन् यसमा?
यसमा चाहिँ अब टाटाले जहिले पनि हजुरको सेफ्टीलाई नै आफ्नो फर्स्ट प्रायोरिटीमा राख्दै आएको छ। अब नेक्सनहरूमा चाहिँ दुईवटा आउँथ्यो भने अब पनि जति पनि टाटाको गाडीहरू भन्छ सबैमा बेसिक 6वटा एयर ब्याग चाहिँ कम्पलसरी आउनेछ,
6वटा एयरब्याग्स, त्यो चाहिँ कम्पलसरी नै भइसक्यो।
कम्पलसरी नै आउँछ।
टियागोमा पनि 6वटै आउँछ?
अब आउने प्रडक्टहरूमा 6वटा आउँछ, किनभने यो टियागो पछिको गाडीहरू भयो, अब चाहिँ बेसिकदेखि नै हजुरको 6 एयर ब्याग भयो।
ए राइट, ओके। अब मुख्य कुरो सर, यो घर लानलाई चाहिँ हामीले टाटा सिप्तदीलाई कति मूल्य चुकाउनु पऱ्यो त?
अब यस्तो छ सर, अहिलेसम्म चाहिँ अब यसको प्राइसहरू अनबिल भइसकेको छैन, तर पनि अब प्राइसिङहरू हेर्नुहुन्छ भने इन्डियन प्राइसिङहरूसँग कम्पेयर गर्दाखेरि टेन्टेटिभली यो 40 अराउन्डको फिगरमा पुग्ने जस्तो देखिन्छ। अब यसको प्राइसिङको लागि चाहिँ हजुरले नाडासम्म कुर्नुपर्ने भयो। नाडा।
Okay, thank you so much sir, all the very best. यो गाडी चाहिँ अहिलेसम्म हामीले जति घन्टा चलायौँ र जति किलोमिटर चलायौँ, मलाई चाहिँ केही पनि गुनासो छैन। एउटा गुनासो भन्नै परेको खण्डमा चाहिँ त्यो गियर सिफ्टर चाहिँ टाटाले जुन चाहिँ मैले अहिले नयाँ टाटा कर्भमा जस्तो देखेको छु त्यस्तो राखिदियो भने चाहिँ ओहो हो रमाइलो हुन्थ्यो है। मलाई चाहिँ त्यही छ एउटा सुधार्नुपर्ने पक्ष, नत्र इन्फोटेनमेन्ट सिस्टम त राम्रो छ। ड्राइभिङ एक्सपिरियन्स अहिले म मजाले यो कृतिपुर जाने बाटोमा कुदाइरहेको छु, पिच बाटो छ होइन, कति मात्र अफ रोड कुदाउनु, अहिले पिच बाटोमा कुदाइरहेको छु, एकदमै हजुर राम्रो रहेको छ। पिकअप पनि बब्बाल लिइरहेको छ। म अहिले मस्त तरिकाले एक्सेलरेटर दाब्दैछु। वेल, अहिले भर्खरै मैले दायाँ साइड काटिरहेको थिएँ र दायाँ साइड लाग्ने बेला चाहिँ मैले दायाँ साइडको साइड लाइट बालेँ। त्यो गर्ने बित्तिकै दायाँ साइडकै क्यामेरा अन हुन्छ र त्यो सबै डिस्प्ले यता इन्फोटेनमेन्ट सिस्टममा देखाउँछ र त्यो पनि प्रिटी क्लियर छ। र सस्पेन्सन यो गाडीको एकदमै लचकदार रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँलाई जस्तो सुकै अफ रोडमा पनि यो गाडीले मजाले अगाडि बढ्न मद्दत गर्छ र you will feel secure as well है। गाडी चाहिँ वेल बिल्ड छ, गाडी लेगेसी युक्त छ, किन भन्दाखेरि टाटाको हो पहिलादेखिकै। आनन्दमय छ गाडी चाहिँ चलाउनको लागि। Controlling amazing, braking amazing and definitely pickup is good, the suspensions are good, well clearance, ground clearance हुन्छ त्यो पनि राम्रो रहेको छ। टाटा पञ्च इभीको चाहिँ चाबी तपाईँहरूलाई यसरी आउँछन्, दुईवटा आउँछन् तपाईँलाई सेटमा। सो एउटा हराइदिएमा पनि भाँचिएमा पनि चिन्ता नगर्नुहोला, अर्को चाहिँ एउटा छ, तर त्यो भन्दैमा जिम्मेवारीपूर्ण चलाउनु होला। Well, on that funny note and on that light note, अब चाहिँ म यो गाडीलाई खोल्न गइरहेको छु। मैले अनलक गरेँ, यसरी मजाले खोल्छ यो गाडी र म भित्र जाँदैछु। र अब कुरा गरौँ यो गाडीको भित्री भाग के कस्तो छ भनेर। वेल, अब चाहिँ म आएको छु गाडीभित्र टाटा पञ्च इभीको। अब यसो हेर्दाखेरि चाहिँ चस्माले गर्दाखेरि नदेखिया हो कि भने स्टेरिङ पुरा ब्ल्याङ्क छ। अरूमा चाहिँ तपाईँको टाटाको लोगो अथवा एम्ब्लेम हुने गर्थ्यो भने यहाँ केही पनि छैन। अब मैले ब्रेक दाब्दैछु थाहा पाउनलाई र यहाँ स्टार्ट स्टप थिचिसकेँ र यहाँ चाहिँ तपाईँको टाटा लोगो लगायत बाँकी सबै इन्डिकेसन्सहरू चाहिँ यहाँ आइसके। र त्यही गरिकन तपाईँले ओडोमिटर र तपाईँको इन्फोटेनमेन्ट सिस्टम पनि मजाले सुचारू भइसकेको छ। र तपाईँको ओडोमिटरकै बारे मात्र कुरा गर्दाखेरि चाहिँ रेन्ज देखाइरहेको छ अहिले 118 किलोमिटर, कतिमा भन्दा 58%मा तपाईँको यो गाडीले 118 किलोमिटर दिन्छ भनेर देखाइरहेको छ। सिटी मोडमा रहेको छ। अहिलेसम्म यो गाडी चलेको चाहिँ 372 किलोमिटर भनेर देखाइरहेको छ। एउटा अर्को रमाइलो कुरा चाहिँ ओडोमिटरमा जति खालको ग्राफिक र जस्तो खालको क्यालिग्राफी भन्छ नि, ह्यान्डराइटिङ जस्तो छ अथवा फन्ट भनौँ न, त्यो चाहिँ इम्प्रेसिभ लाग्यो मलाई। अब यो स्टेरिङको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो पुरा लेदर फिनिसमा आउँछ होइन। तपाईँको यसमा सबै कन्सोलमा चाहिँ जे जे जति तपाईँले यो गाडीलाई कन्ट्रोल गर्नलाई चाहिन्छ, तपाईँको भल्युम अप डाउन म्युट लगायत ब्लुटुथको कुराहरू, गाडीलाई तपाईँले आफैले नै बोलेर असिस्टेन्स पनि पाउन सक्नुभयो आदि इत्यादि कुराहरू तपाईँले यहीँबाट सुचारू अथवा नियन्त्रण गर्न सक्नुभयो। र साथसाथै तपाईँको हर्न चाहिँ यहाँ बिचमा रहेको छ। र अरू कुरा गर्दाखेरि चाहिँ तपाईँले यहाँ प्याडल सिफ्टर पाउनुहुन्छ। अब यो प्याडल सिफ्टर चाहिँ तपाईँको रिजेन लेभलको लागि हो। अब रिजेन लेभल 1 2 3, अब यसले चाहिँ 3बाट 2 लग्यो, 2बाट 1 लग्यो होइन। तपाईँलाई कस्तो खालको रिजन चाहिन्छ तपाईँले यहाँबाट निर्धारित वा हजुर राख्न सक्नुहुन्छ। अब बाँकी कुराहरू चाहिँ सबै यहाँ छ। तपाईँको बुट ओपन गर्नेदेखि लिएर तपाईँको एसी अन अफ होइन, डिफगर्सहरू कस्तो राख्ने नराख्ने यी इत्यादि कुराहरू, एसीको नि लेभल कति राख्ने नराख्ने यहीँ छ होइन। मजाले तपाईँले बढाउन सक्नुभयो, घटाउन सक्नुभयो एसीको। सो यो चाहिँ रह्यो यसको कथा। यतापट्टि साइडमा हेर्ने हो भने चाहिँ ORVM यता रहेको छ। अब यो फ्यान अन भएको छ, एसी अन गर्ने बित्तिकै मैले अफ गरेँ, देख्न सक्नुभयो one touch off one touch on। र यो ORVMबाट चाहिँ तपाईँले तपाईँको साइड मिरर्सहरू कुन एङ्गलमा राख्ने भनेर मजाले घुमाएर हेर्न सक्नुभयो। र तपाईँले चाहिँ पावर विन्डोजहरू पाउनुभयो। र सबैभन्दा अर्को रमाइलो कुरो चाहिँ यो गियर सिफ्टर, जसमा चाहिँ पार्क, रिभर्स, न्युट्रल, ड्राइभ रहेको छ होइन। पहिला चाहिँ एउटा ढिक्कामा आउँथ्यो भने यसमा चाहिँ ग्राफिकमा आएको छ। सो यसमा चाहिँ eco mode, sports mode, city mode भनेर रहेको छ। यसमा तपाईँले पार्क मोड पनि तपाईँले यहाँबाट अन गर्न सक्नुभयो र अटो होल्ड पनि रहेको छ। यहाँ चाहिँ केही सामानहरू राख्नको लागि केही ठाउँहरू दिएका छन्। यहाँ मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ र साथसाथै USB cable र USB-C cable पनि रहेको छ। अब यसमा पनि तपाईँले एउटा सानो कम्पार्टमेन्ट चाहिँ पाउन सक्नुहुन्छ। जस्तै अघि हामीले थाहा पाइहाल्यौँ सिट्सहरू भेन्टिलेटेड छन्, अर्थात् तपाईँलाई कुलिङ सिट्स दुईटैतर्फ अगाडि प्राप्त गर्न सक्नुहुन्छ। र ग्लभ बक्स चाहिँ यस प्रकार रहेको छ। यसको विशेषता चाहिँ के छ भन्दाखेरि यो चाहिँ कुलिङ ग्लभ बक्स रहेको छ। तपाईँलाई यहाँ पानी राखेको छौँ होइन, सो पानी पनि कुल भयो कि एकचोटि पिएर हेरौँ त, वेल ठिक्कको होइन। सो यो यहाँ भइहाल्यो, यो मैले बन्द गरेँ। सिट्समा चाहिँ तपाईँले म्यानुअली नै अगाडि पछाडि तान्नुपर्ने छ र यो जुन तपाईँको ब्याक रेस्ट छ यो चाहिँ तपाईँले यहीँबाट तानेर मिलाउन सक्नुहुन्छ है त। सो यो चाहिँ भयो यसको कथा। वेल, अब गाडीको ड्यासबोर्डको बारे कुरा गर्ने हो भने हार्ड प्लास्टिक रहेको छ, हेर्नुहोस् है, यहाँ डुअल टोन कलर रहेको छ, सेतो र कालो रहेको छ। अब एसीकै कुरा गर्ने हो भने तपाईँले एउटा, दुईवटा, तिनवटा, चारवटा एसी भेन्ट पाउनुहुन्छ, तर पछाडि एसी भेन्ट छैन। अब यसलाई चाहिँ आरभिएम भन्दा छन्, किन भन्दाखेरि तपाईँले यो अन गर्नुभयो भने कसैले हाई बिममा पछाडिबाट तपाईँलाई प्रकाश राख्दैछ र यहाँबाट रिफ्लेक्ट भएर तपाईँको आँखा नअल्मलोस् भनेर चाहिँ यो आरभिएम अन गर्ने बित्तिकै पछाडिकोले हाई बिम बाल्दाखेरि पनि रिफ्लेक्ट नहुने गरिकन यो सुविधा तपाईँलाई राखेको छ। अब तपाईँले यहाँ यो सनरुफ पाउनुहुन्छ। ल, अब यसलाई चाहिँ हामीले अन गर्ने बित्तिकै यसरी मजाले यो बन्द भयो हैन, र यसरी गर्ने बित्तिकै खुला पनि भयो। यहाँ स्विचेसहरू रहेका छन् है। सो आदि इत्यादि कुरा चाहिँ अझै गरिराखौँला। अहिले चाहिँ यो इन्फोटेनमेन्ट सिस्टम पनि पछिल्लो अथवा भनौँ न विगतका आएका जति पनि टाटाका प्रोडक्ट्सहरू छन्, मोडल्सहरू छन्, तीभन्दा चाहिँ धेरै नै सुध्रेर आएको छ। त्यति चाहिँ लाग्दैन थियो होला, ल सिम्पलै छ यो प्राइस ब्राकेटमा भन्दाखेरि, तर यसो हेर्दाखेरि टाटा नेक्सन इभी भन्दा यो जुन नयाँ कन्सोल आएको छ, जुन यो इन्फोटेनमेन्ट सिस्टम आएको छ, त्यो चाहिँ त्यो हेरिकन चाहिँ तुलनात्मक रूपमा this is far more superior. तपाईँलाई बरु यही राखेर ल्याइदिए हुन्थ्यो नि जस्तो चाहिँ अनुभूति हुन्छ जस्तो मलाई लाग्दछ है। वेल, यो गाडीमा चाहिँ तपाईँको भोइस असिस्टेन्स पनि लिँदो रहेछ, तर विडम्बनाको कुरो नेपाली भाषा यो गाडीले अझै पनि बुझ्दैन रे। किन भन्दाखेरि वेल जडानै गरिएको छैन रे, होइन त हाम्रो नेपाली भाषा यो गाडीमा। त्यही पनि यदि तपाईँलाई अङ्ग्रेजी आउँछ भने, यदि तपाईँलाई हिन्दी आउँछ भने, यदि तपाईँलाई मराठी आउँछ भने र यदि तपाईँलाई तेलुगु आउँछ भने यो गाडीले चाहिँ बुझ्दो रहेछ। सनरुफ खोलो,
ऑल राइट, सनरूफ खोल रहे हैं।
हाँ तो फिर हम एक बार और ट्राई करते हैं। सनरूफ बंद करो,
ओके, सनरूफ बंद कर रहे हैं।
हाँ कर दो, हाँ कर लिया, ओके। सो यस्तो नि हुँदो रहेछ, हेर्नुहोस् रमाइलो छ। अब यहाँ तपाईँले यो जुन चाहिँ सन ब्लकर छ यो चाहिँ पाउन सक्नुहुन्छ। यहाँ सिम्पल रहेको छ। यो ढोका खोल्ने तरिका चाहिँ फ्यान्सी र इनोभेटिभ, र पछाडि बस्दाखेरि चाहिँ वाउ, मेरो भर्खरै टाउको ठोक्या होइन रहेछ, यति चाहिँ रहेछ स्पेस। मान्छे 6 फुट जति भइदियो भने चाहिँ गाह्रो हुन्छ है, त्यो चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई। सो कद सम्हालेर, किनकि यदि टाटा पञ्च लिनु मन छ भने हामी जतिको कद भएको मान्छेले चाहिँ ठिकै रहेछ, अलि धेरै लम्बु हुनुहुन्छ भने चाहिँ टाटा पञ्च इभीले नपुग्ला तपाईँलाई, होइन। सो त्यही भन्दै तिनवटा सिट बेल्ट तपाईँहरूले देख्नु भएको छ। यहाँ तपाईँले यो आर्म रेस्ट पाउन सक्नुहुन्छ। आर्म रेस्टमा चाहिँ केही पनि तपाईँले मग होल्डर्सहरू राख्न सक्नु हुँदैन। सो लेग रुमको कुरा गरौँ, ठिक्कको छ। अब यो चाहिँ म्याक्सिमम् पछाडि नै छ होला सायद, त्यसैले यत्तिको छ होइन। यतापट्टि पनि तपाईँले त्यस्तै नै खालको रुम पाउनुहुन्छ र खल्ती चाहिँ यहाँ दुईवटा पाउनुहुन्छ। सो पछाडि चाहिँ पाउने यो खल्ती, यो तिनजना बस्ने सिट र यो आर्म रेस्ट तपाईँले पाउनुहुन्छ र तिनवटा सिट बेल्ट पनि पाउनुहुन्छ र हेडरेस्ट पनि छ। र बेला बेला यसो यसो गर्दाखेरि अलिअलि ठोकिँदो रहेछ हौ, तै पनि र ठिकै छ, यति नै त हो होइन। पछाडि बस्दाखेरि तपाईँहरूले के खोज्नुहुन्छ, अब एसी मजाले पुगिहाल्दो हो, अझ यो स्पिकर्सहरू पनि मजाले छँदैछ, एयरब्याग पनि छँदैछ क्यारे यता यता होइन, एयरब्याग भनेर। र वेल तपाईँको हामीले सुटिङको क्रममा बोतलहरू राखेर ल्याएका थियौँ यहाँ, जुन तपाईँले देख्न सक्नुहुन्छ, यता पनि बोतल राखेको। सो बेसिक मजाले पुग्छ यो गाडी। यदि वारेन्टीको बारे जान्न चाहनुहुन्छ भने चाहिँ 8 वर्ष और 1,60,000 किलोमिटरसम्ममा तपाईँलाई वारेन्टी प्राप्त गर्नुहुन्छ। सो 8 वर्ष वा 1,60,000 किलोमिटर जुन चाहिँ अगावै आउँछ त्यतिन्जेल तपाईँ ढुक्क हुनुहोस्, चलाउनुहोस्। त्यो वारेन्टी चाहिँ तपाईँलाई मोटर र ब्याट्री दुवैमा उपलब्ध रहेको छ। वेल, टाटा पञ्च इभीले कतिको पावरफुल पञ्च हान्छ त भनेर नेपाली मार्केटमा हेर्नै बाँकी छ। आज तपाईँले जान्नुभयो विस्तृत रूपमा जानकारीहरू, यो गाडी कस्तो छ र फर्स्ट इम्प्रेसन रहेको छ यो हाम्रो। हामीले केही घन्टा चलाएर त्यो अनुभव तपाईँ सामु पस्किँदैछौँ। तर सकल मानेमा नै यो गाडी कस्तो छ भनेर कसरी थाहा पाउने भन्दाखेरि जब तपाईँहरूले यो गाडी लिनुहुन्छ त्यति बेला हामी तपाईँको सामु आउनेछौँ ओनर्स रिभ्यू गर्नको निम्ति र त्यही बेला जान्नेछौँ यो गाडी कतिको सक्षम छ, यो गाडीमा के के सुधार्नुपर्ने पक्ष छ र यो गाडीमा चाहिँ के के राम्रा कुराहरू छन् तपाईँबाटै। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् Techpana and see you next time. ठिक छ सर, म त स्ट्याटिक भएँ।